महिला सशक्तिकरणको लागि योग भन्ने नाराका साथ 10औँ अन्तर्राष्ट्रिय योग दिवस तथा अन्तरक्रिया कार्यक्रम इटहरीमा सम्पन्न भएको छ। पतञ्जलि योगपीठ नेपाल इटहरी उपमहानगर समितिको आयोजनामा दुर्गा पार्टी प्यालेसमा अन्तरक्रिया कार्यक्रम सम्पन्न भएको हो। अबको समयमा मानव स्वास्थ्य रहनलाई योगको विकल्प नरहेको र विभिन्न औषधि उपचार भन्दा पनि योगको माध्यमबाट स्वास्थ्य रहने भएकाले योग अनिवार्य गर्नुपर्नेमा कार्यक्रमका वक्ताहरूले जोड दिएका थिए। ध्यान र योगको माध्यमबाट आफ्नो मनमा भएको विकारलाई बाहिर निकालेर आफ्नो सोचलाई कसरी परिवर्तन गर्न सकिन्छ, ध्यान र योगको माध्यमबाट स्वास्थ्यको लागि ध्यानका विषयमा ब्रह्माकुमारी राजयोग सेवा केन्द्रकी सञ्चालिका शारदा सिटौलाले जानकारी गराएकी थिइन्। योग दिवसको अवसर पारेर सप्ताहव्यापी कार्यक्रम र रक्तदान कार्यक्रम, विद्यार्थीहरूलाई योग प्रशिक्षण र महिला सशक्तिकरण अन्तरक्रिया लगायतका कार्यक्रमहरू गरेर सम्पन्न गरिएको छ। उर्मिला कटुवालको अध्यक्षता तथा सशस्त्र प्रहरी बल नेपाल 1 नम्बर बाहिनी पकलीका प्रहरी उपरीक्षक अशोक कुमार शाक्यको प्रमुख आतिथ्यतामा कार्यक्रममा जीवन विज्ञान प्रतिष्ठानका प्रशिक्षक योगमाया सुवेदी, कोशी प्रदेश प्रभारी मिस्टर प्रसाद चौधरी, लेडी जेसिसकी अध्यक्ष इन्दिरा काफ्ले लगायतका अतिथिहरूको उपस्थिति रहेको थियो।